हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ सर्टकट सिरिजका 8 भिडियोमा छौँ र आजका भिडियोमा हामी चाहिँ प्रोबेबिलिटीका केही क्वेसनहरू हेर्नेछौँ। यो फर्स्ट क्वेसनलाई चाहिँ पहिला हामी चाहिँ नर्मल मेथडले सल्भ गरौँ, त्यसपछि चाहिँ हामी आफ्नो सर्टकट चाहिँ हेरौँला है। नर्मल मेथडमा चाहिँ हामीले पहिला यो क्वेसनले के भनेको छ त्यो हेरौँ है। यो क्वेसनले भनेको छ 3 unbiased coins are tossed once। तीनवटा अनबायस्ड कोइन्स जुन चाहिँ नर्मल कोइन हुन्छ त्यसलाई चाहिँ अनबायस्ड कोइन भनेर चाहिँ हामी बुझ्छौँ है। 3 unbiased coins are tossed once, the probability of a at most 2 head भनेर, मतलब त्यो दुवैको टस हुँदा दुईवटा बढीभन्दा बढी दुईवटा हेड आउने प्रोबेबिलिटी कति छ भनेर। त हामी चाहिँ के भन्छ पहिला चाहिँ स्याम्पल स्पेस बनाउँदा चाहिँ स्याम्पल स्पेस के के हुन्छ, यसको स्याम्पल स्पेस हामीले बनाउँदा चाहिँ हामीले पहिला हुन्छ तिनटै टेल आउने, त्यसपछि के हुन्छ कि दुईवटा टेल, सुरुको दुईवटामा टेल र थर्डवालामा चाहिँ हेड आउने, त्यसपछि चाहिँ बिचमा हेड बाँकी दुईवटामा टेल, और सुरुमा हेड बाँकी दुईवटामा टेल आउने प्रोबेबिलिटी, यो चारवटा भयो। अनि अझै के के हुनसक्छ भनेपछि सुरुमा टेल बाँकी दुईवटामा हेड, और सुरुमा हेड बिचमा टेल फेरि हेड, और सुरुमा चाहिँ हेड सेकेन्डमा पनि हेड लास्टमा टेल, र एउटा अझै के हुनसक्छ कि तिनटै हेड भनेर चाहिँ आउन सक्छ है। यो हाम्रो चाहिँ आठवटा टोटल स्याम्पल स्पेस बन्न सक्छ है। अब योबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ फेभरेबल केस के भनेको छ एटमोस्ट 2 हेड भनेर भनेको छ, मतलब हामीले चाहिँ के भनेको छ probability of 0 head plus probability of 1 head बढीभन्दा बढी दुईवटा हेड भनेर भनेको छ, मतलब हामी चाहिँ दुईवटा हेडसम्मको मात्र प्रोबेबिलिटी निकाल्ने। तर योमा हेर्दा चाहिँ 0 हेड कतिवटा छ, 0 हेड भनेको पुरा टेल, पुरा टेल चाहिँ हाम्रो एउटा छ, त हाम्रो चाहिँ एउटा छ भनेपछि हामीले चाहिँ 1 प्लस अब एउटा हेड कतिवटा छ 1 2 3, तिनवटामा चाहिँ मात्र एउटा हेड मात्र आएको छ भनेपछि 3, र दुईवटा हेडवाला चाहिँ कतिवटा छ 1 2 3, यो पनि चाहिँ हाम्रो 3 नै छ, त्यही भएर 3। यो सबैलाई चाहिँ सम गर्दा हाम्रो चाहिँ के आउँछ 1 प्लस 3 प्लस 3 इक्वल टु 7। यो चाहिँ हाम्रो फेभरेबल केस छ। र हामीले चाहिँ के भन्छ प्रोबेबिलिटी इक्वल टु के हुन्छ, प्रोबेबिलिटी इक्वल टु हामी के पढाएको छौँ favourable case by total sample space, total sample space 8 छ भनेपछि फेभरेबल चाहिँ हाम्रो 7 र टोटल चाहिँ हाम्रो 8, त्यही भएर चाहिँ हाम्रो एन्सर हुन्छ 7/8 यो मेथडले। अब चाहिँ हामी आफ्नो ट्रिक हेरौँ है। यो चाहिँ स्याम्पल स्पेसहरू निकाल्न बेलामा चाहिँ अलि चाहिँ हामीलाई ठुलो भइदिन्छ क्या, त्यही भएर चाहिँ मेरो ट्रिक हेरौँ कि मैले ट्रिक के भन्न खोजेको। जस्तो हामीले चाहिँ कहिले के भनिदिन्छ, हामीले चाहिँ एउटा बक्स बनाऊँ, मैले एउटा बक्स बनाएँ, योमा चाहिँ म लेख्दैछु, योमा लेख्दैछु नम्बर अफ कोइन, कतिवटा कोइन चाहिँ टस गर्छु भनेर। त्योबाट चाहिँ हामीलाई योमा चाहिँ सेकेन्डवालामा लेखिरहेको छु टोटल आउटकम, त्यो टस गरेर चाहिँ त्यो हाम्रो स्याम्पल स्पेस निकालिरहेको छु, त्यो टोटल चाहिँ कति हुन्छ, टोटल कम। र चाहिँ के भन्छ यहाँ चाहिँ फेभरेबल केस भनेर चाहिँ हामी बुझौँ के, फेभरेबल केस है। अब चाहिँ मैले जतिखेर दुईवटा कोइनलाई मात्र टस गर्छु भने चाहिँ टोटल आउटकम के हुन्छ 2 को पावर 2, चाहिँ टोटल 4वटा आउटकम मात्र आउँछ। 4वटा आउटकम के के हुन्छ, फर्स्टमा हेड हेड दुइटै आइहाल्छ, एउटा हेड टेल अर्को चाहिँ टेल हेड र एउटा चाहिँ दुवै टेल टेल, चारवटा मात्रै आउँछ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले के गर्ने फेभरेबल केसमा चाहिँ के गर्ने, जति छ जतिवटा कोइन छ त्यसलाई चाहिँ 11 को माथि चाहिँ गर्ने के, 11 को पावरमा चाहिँ हाल्ने, त्यो 1 2 1 भइदिन्छ, 11 को पावर 2 चाहिँ 1 2 1 भइदिन्छ। जब चाहिँ तिनवटा कोइनलाई टस गर्छु भनेपछि 2 को पावर 3, हामी चाहिँ अहिले नै 8वटा निकालेको थिएँ, अनि यहाँ पनि 8 नै आइरहेछ। अनि यसलाई चाहिँ म के भन्छ 11 को पावर 3 गर्दा चाहिँ मेरो आइदिन्छ कि 1 3 3 1। यो किन आइरहेछ भने चाहिँ हामी पछि क्वेसनमा चाहिँ युज गरेर चाहिँ देखाउँछु है। अब जब चाहिँ मैले चाहिँ चारवटा कोइन चाहिँ टस गर्छु भने मेरो चाहिँ टोटल चाहिँ फेभरेबल केस कति आइदिन्छ 2 को पावर 4, जुन चाहिँ 16 हुन्छ। अब 16वटा चाहिँ स्याम्पल स्पेस बनाउन अलिक गाह्रो पर्छ कि, त्यस्तो टाइपको क्वेसनमा चाहिँ यो जुन ट्रिक छ त्यो चाहिँ छिटो युज हुन्छ कि, कति छिटो चाहिँ एन्सर निकाल्न सक्छ भनेर चाहिँ हामी पछिको क्वेसन सल्भ गर्दा पनि हेरौँला। अब यहाँ चाहिँ टोटल हाम्रो चाहिँ 11 को पावर 4 चाहिँ कति आइदिन्छ 1 4 6 4 1 आइदिन्छ है। हाम्रो चाहिँ इन्ट्रान्समा सोध्ने भनेको बढीभन्दा बढी चारवटा कोइनको चाहिँ मात्र सोध्छ कि, त्यही भएर यो चारवटाको हेरौँ है। अब यो जुन मैले निकालेको छु यसको चाहिँ के भन्छ युज गरेर प्रिभियस क्वेसन चाहिँ हामी सल्भ गरौँ, जुन चाहिँ अहिले हामी नर्मल मेथडले सल्भ गऱ्यौँ। अब चाहिँ एउटा कुरा बुझौँ, जब चाहिँ मलाई चाहिँ दुईवटा कोइनको चाहिँ भन्छ निकाल्न भनेपछि म के गर्छु 1 यो चाहिँ जुन लेखेको छु 1 2 1 लेख्छु र पहिला चाहिँ यताबाट हेड लिन्छु अनि हेडलाई 0 1 2, किनकि मलाई चाहिँ हेड आउने चान्स के के छ कि 0 हुन्छ कि एउटा हेड आउँछ कि दुईवटा हेड आउँछ। त्यसै टेलको लागि चाहिँ यो साइडबाट म लेखिरहेको छु 0 1 2।
मतलब मलाई चाहिँ टेल आउने पनि त्यही हो कि 0 आउँछ कि एउटा आउँछ कि दुईवटा टेल आउने प्रोबेबिलिटी हुन्छ है। यहीबाट चाहिँ मलाई चाहिँ निस्किहाल्छ यस्तै टाइपमा हेर। अब म प्रिभियस क्वेसन चाहिँ हेर्दा यो क्वेसनलाई चाहिँ म त्यो मेथडले चाहिँ सल्भ गर्दा चाहिँ मेरो चाहिँ कतिवटा कोइन छ, 3वटा कोइन छ भनेपछि मेरो फेभरेबल केस के हुन्छ, 11 को पावर 3 इक्वल टु मेरो के छ 1 3 3 1। यसलाई चाहिँ म यहाँ लेखिरहेको छु है 1 3 3 1। मेरो चाहिँ हेड आउने के लेख्छु, 0 आउने चान्स छ, 1 आउने चान्स छ, 2 आउने चान्स छ, अरू 3वटा तिनटैमा चाहिँ हेड आउन सक्छ है। त्यस्तै टेलको लागि पनि मेरो चाहिँ त्यही छ, 0 आउने चान्स छ, 1 आउने चान्स छ, 2 आउने चान्स छ, 3 आउने चान्स छ। मलाई क्वेसनमा चाहिँ के भनेको छ, क्वेसनमा भनेको छ 2 हेड भनेर भनेको छ। 2 हेड भनेर भनेको छ भनेपछि मेरो चाहिँ प्रोबेबिलिटी के को निकाल्छु, एटमस भनेको छ। एटमसमा मेरो चाहिँ एउटा 0 प्रोबेबिलिटी निकाल्छु, एउटा पनि नआउने हेड कि एउटा हेड आउने प्रोबेबिलिटी कि दुईवटा हेड आउने प्रोबेबिलिटी। अब यता चाहिँ हेर त 0 हेडको चाहिँ 0 आउने प्रोबेबिलिटी कति छ, 1 छ। यहाँ चाहिँ के भन्छ, हेडको हेड एउटा आउने, एउटा हेड आउने प्रोबेबिलिटी कति छ, यसको करस्पोन्डिङ भ्यालु, यो जुन भ्यालु छ, यो जुन चाहिँ आइरहेको छ यो करस्पोन्डिङ छ, त्यो भ्यालु चाहिँ हामी हेर्ने, त्यो चाहिँ खासमा प्रोबेबिलिटी हो के। अब चाहिँ हेर, जस्तै 0 आउने प्रोबेबिलिटी कति छ, 1 छ, त हामीले 1 लेखेँ। त्यस्तै चाहिँ 1 आउने प्रोबेबिलिटी, एउटा हेड आउने प्रोबेबिलिटी कति छ, 3 छ, मैले 3 लेखेँ। त्यस्तै अब चाहिँ के भन्छ, दुईवटा हेड आउने प्रोबेबिलिटी कति छ, 3 छ, मैले डाइरेक्ट 3 लेखेँ। यसलाई सम गर्ने, यो चाहिँ हाम्रो 7 आइहाल्छ, 1 + 3 + 3 7 आइहाल्छ। अनि टोटल फेभरेबल केस हामी चाहिँ कति निकालेको थियो, 3 वाला केसमा चाहिँ के निकालेको थियो, 2 को पावर 3 इक्वल टु 8 नै निकालेको थियो। त्यो त हामीले चाहिँ त्यतिकै घोकेको हुन्छ, त्यही भएर यहाँबाट पनि हामीले चाहिँ 7/8 नै आयो, यहाँबाट पनि 7/8 नै आयो। त्यही भएर चाहिँ हाम्रो एन्सर 7/8 नै हुन्छ। अब चाहिँ यो यस्तो ट्रिक चाहिँ हामी डाइरेक्टली कसरी युज गर्छौँ त्यो अगाडिको क्वेसनमा पनि हेरौँ है, अरू क्वेसनहरू पनि सल्भ गरौँ यो ट्रिक युज गरेर। यहाँ चाहिँ के भनिदिएको छ फेरि क्वेसनले, 3 unbiased coins are tossed once भनेर भनेको छ। The probability of at least भनिदिएको छ, यहाँ एटलिस्ट भनिदिएको छ भनेपछि अनि 3वटा कोइन छ भनेपछि फेरि म के गर्छु, 11 को क्युब जुन मेरो चाहिँ के हुन्छ 1 3 3 1 भयो, यहाँ लेखिहालेँ। त्यसपछि मलाई चाहिँ यहाँ चाहिँ फेरि हेडकै कुरा गरिरहेको छ, त्यही भएर चाहिँ म हेड नै लेख्छु मात्र, टेलको कामै लाग्दैन। 0 1 2 3। यहाँ के भनेको छ, एटलिस्ट 2 हेड भनेको छ भनेपछि एटलिस्ट 2 हेड भनेको मतलब 2 और 2 भन्दा बढी, मलाई चाहिँ हेर्नुपर्ने हुन्छ कि दुईवटा हेडको प्रोबेबिलिटी प्लस तिनवटा हेड आउने प्रोबेबिलिटी चाहिँ हेर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ के हुन्छ, दुईवटा हेड आउने प्रोबेबिलिटी चाहिँ यसको करस्पोन्डिङ भ्यालु 3 छ भनेपछि यहाँ 3, यहाँ चाहिँ तिनवटा हेड आउने प्रोबेबिलिटी चाहिँ कति छ, 1 छ भनेपछि 1 इक्वल टु 4। यो चाहिँ तिनवटा चाहिँ कोइन टस गरेको छ भनेपछि यसको चाहिँ टोटल कति हुन्छ, 8 हुन्छ। 4/8 इक्वल टु मेरो 1/2 आइदिन्छ, मतलब अप्सन बी चाहिँ हाम्रो राइट छ। कति सिम्पलले चाहिँ निस्किरहेछ, 5 to 10 सेकेन्डमै निस्किरहेछ हाम्रो एन्सर। थर्ड क्वेसन हेरौँ के, यहाँ फेरि भनिदिएको छ 3 बाइस्ड कोइन नै भनेको छ क्या, 3 बाइस्ड कोइन भनेको छ, सरी 3 अनबाइस्ड कोइन नै भनेको छ भनेपछि probability of getting at most 2 tails and at least 2 head भनेर भनेको छ, at most 2 tails and at least 2 head भनेर भनेको छ। अनि तिनवटा कोइनको कुरा गरेर चाहिँ फेरि हामी चाहिँ 11 को पावर 3 वाला नै लिन्छौँ, जुन चाहिँ हाम्रो 1 3 3 1 नै हुन्छ। यहाँ चाहिँ हेडको चाहिँ गर्दा चाहिँ हेड के हुन्छ 0 1 2 3, र टेलको केसमा चाहिँ के हुन्छ, टेल यताबाट लेखौँ सजिलो हुन्छ हामीलाई, 0 1 2 3 है। अब चाहिँ हामी के गर्ने, यहाँ चाहिँ हामीलाई के के लिनुपर्ने हुन्छ, पहिला चाहिँ हेडको लागि हेरौँ है। यहाँ चाहिँ हेडको लागि हेर्दा 4, सरी पहिला टेलको लागि हेरौँ, किनकि योमा चाहिँ टेल भनेको छ, एटमस्ट भनेको छ, एटमस्ट 2 टेल भनेर भनेको छ। एटमस्ट 2 टेलमा चाहिँ हाम्रो के के आइदिन्छ, एटमस्ट 2 टेलमा चाहिँ हाम्रो आइदिन्छ प्रोबेबिलिटी अफ एटमस्टमा मतलब एउटा चाहिँ 0 टेल हुनसक्छ, अरू चाहिँ के भन्छ प्रोबेबिलिटी अफ एउटा टेल हुनसक्छ कि दुईवटा टेल हुनसक्छ, दुईवटा भन्दा चाहिँ बढी टेल हुन सक्दैन, किनकि भनेको चाहिँ हामीलाई बढीभन्दा बढी दुईवटा टेल भने आउने प्रोबेबिलिटी भनेको छ। मतलब मलाई चाहिँ 0 1 2 0 1 2 वाला चाहिँ हेर्नुपर्ने हुन्छ। 0 को करस्पोन्डिङमा कति छ, 1 छ, 1 को करस्पोन्डिङमा कति छ, 3 छ, 2 को करस्पोन्डिङमा कति छ, 3 छ। यो चाहिँ हाम्रो आइदियो कति, 7, अनि टोटल कति हुन्छ 8, 7/8 हाम्रो चाहिँ यो प्रोबेबिलिटी आइदियो है। अब चाहिँ के भन्छ, at least 2 head, at least 2 हेडमा चाहिँ के के छ, एटलिस्ट 2 हेडवालामा चाहिँ एटलिस्ट 2 हेडमा चाहिँ के के आउँछ, प्रोबेबिलिटी अफ दुईवटा हेड प्लस प्रोबेबिलिटी अफ तिनवटा हेड आउन सक्छ। प्रोबेबिलिटी अफ दुईवटा हेड चाहिँ कति छ, 3, र प्रोबेबिलिटी अफ के भन्छ तिनवटा हेडको कति छ, प्लस 1, यो चाहिँ आइदिन्छ 4/8। अब चाहिँ एउटा कुरा हेर्ने, हामीले के पढाएको छौँ कि अब हेर यो जुन पोर्सन छ त्यो त दुवैमा आइरहेको छ, त्यसलाई त इन्क्लुडै गर्नु पर्दैन, यो त हामीले सब्ट्र्याक्ट गर्छौँ। हामीले चाहिँ के पढ्छौँ कि हामीले जब चाहिँ के भन्छ दुवै कमन आइहाल्छ भनेपछि हामीले एउटा हटाउनु पर्छ, किनकि योमा पनि आइरहेको यो जुन पोर्सन छ, यो जुन भ्यालु आइरहेछ त्यो हामीलाई चाहिँ के भन्छ एटमोस्ट टेलमा पनि आइरहेछ र एटलिस्ट हेडमा पनि आइरहेछ भनेपछि हामीले त यो हटाउनु पनि पर्ने हुन्छ। भनेपछि हाम्रो चाहिँ के आइदिन्छ, हटाउने पोर्सन चाहिँ हाम्रो के के छ, यसलाई चाहिँ मैले के भनिदिएँ, यो सबलाई चाहिँ मैले ए मानिदिएँ अनि यो सबलाई चाहिँ मैले बी मानिदिएँ भनेपछि ए इन्टरसेक्सन बी चाहिँ मेरो के के आइरहेछ 3, किनकि यो दुवै सेम भइरहेछ, यति दुवैमा आइरहेछ भनेपछि 3 plus 1 by 8 equal to 4 by 8 दुवैमा आइरहेछ भनेपछि मेरो प्रोबेबिलिटी चाहिँ के आइदिन्छ, भनेपछि PA plus PB minus PA intersection B, किनकि यो दुवैमा आइरहेछ, बाई टोटल बाई त गर्नु नै पर्दैन किनकि हामी प्रोबेबिलिटीकै फर्ममा लेखिरहेछ। भनेपछि 7 by 8 plus 4 by 8 minus 4 by 8, यो 4 बाई 8ले 4 बाई 8 क्यान्सल, हाम्रो चाहिँ आइदिन्छ एन्सर 7 बाई 8, हाम्रो चाहिँ एन्सर सी 7 बाई 8 आइदिन्छ। अर्को क्वेसन हेरौँ। यहाँ चाहिँ हामीले के भनिदिएको छ, 4 अनबायस्ड कोइन भनेर भनिदिएको छ। 4 unbiased coins are tossed and find the probability of getting head. यो 4 वालामा चाहिँ अब चाहिँ हामीले के गर्ने, 11 को पावर 4 गर्नुपर्ने हुन्छ, जुन चाहिँ कति हुन्छ 1 4 6 4 1। अब चाहिँ यतादेखि हेड लेख्ने, हेडको चाहिँ के लेख्ने 0 1 2 3 4, चारवटा हेड आउनेसम्म चाहिँ चान्स हुन्छ। त्यसबाट मलाई चाहिँ के सोद्धा छ, एउटा हेड आउने प्रोबेबिलिटी कति छ, एउटा हेड एउटाको करस्पोन्डिङ भ्यालु कति छ 4 छ भनेपछि अनि चाहिँ के हुन्छ प्रोबेबिलिटी अफ 1 हेड चाहिँ मेरो आइदिन्छ 4 बाई अब कति गर्ने 2 को पावर 4, मतलब मेरो चाहिँ 4 by 16 equal to 1 by 4, 1 by 4 मेरो एन्सर बी चाहिँ राइट हुन्छ। त्यस्तै अब चाहिँ यो फिफ्थ क्वेसन तिमीहरू आफै सल्भ गर र एन्सर चाहिँ कमेन्टमा दिऊ। Thank you.